नमस्कार। प्रदेश डायरी कार्यक्रमको 35औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, कोशी प्रदेश विराटनगरसँगको साझेदारीमा रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाले उत्पादन गरेको हो। यस कार्यक्रमलाई प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म एफएम 98, 100 र 103 मेगाहर्ज, अनलाइन, फेसबुक लाइभ र मोबाइल एपबाट पनि एकैसाथ सुन्न सकिन्छ। साथै शनिबार दिउँसो 2:25 बजे यस कार्यक्रमको पुनः प्रसारण सुन्नुहुनेछ। यस कार्यक्रममा हामी कोशी प्रदेश सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानून निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौं। त्यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, सञ्चार, कृषि र पर्यटन जस्ता विषयमा विविध सामग्री समावेश गर्छौं। अनि यिनै विषयमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, समीक्षा, आम नागरिकका आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भएगरेका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौँ। अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी कोशी प्रदेश सरकारका खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री तिलकुमार मेन्याङ्बो लिम्बूसँग गरिएको कुराकानी, इलाम जिल्लामा पर्यटनको विकासका लागि प्रदेश सरकारले गरिरहेको प्रयास तथा सरकारवालाको अपेक्षाका बारेमा तयार पारिएको रिपोर्ट, झापा जिल्लाको बुद्धशान्ति गाउँपालिकाले चालु आर्थिक वर्षमा सञ्चालन गरिरहेको कार्यक्रमको कार्य प्रगतिका बारेमा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवराज कटेलसँग गरिएको छोटो कुराकानी र गतिविधि प्रस्तुत गर्नेछौँ। प्रदेशमा खानेपानी, सिँचाइ, नदी नियन्त्रण, ऊर्जा तथा विद्युत जस्ता आधारभूत भौतिक पूर्वाधारहरूको निर्माण तथा विकास गरी प्रदेशका जनतालाई सामाजिक एवं आर्थिक रूपले सम्पन्न र समृद्ध बनाउने उद्देश्यले कोशी प्रदेशमा खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयको स्थापना भएको छ। मन्त्रालयले अहिले सञ्चालन गरिरहेका योजना तथा कार्यक्रम, सञ्चालित योजनाहरूलाई गुणस्तरीय रूपमा निर्धारित समयमै सम्पन्न गर्न गरिरहेका प्रयास र भावी योजनाहरू लगायतका विषयमा आजको कार्यक्रममा कोशी प्रदेश सरकारका खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री तिलकुमार मेन्याङ्बो लिम्बूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। कुराकानीका साथमा हुनुहुन्छ सहकर्मी उद्धव सिंह ढाँट छेत्री।
मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, खास गरी 2 महिनाको अवधिमा यहाँले यो मन्त्रालय मार्फत हुने कार्यक्रमहरूलाई सहज गर्न अथवा अझ प्रभावकारी रूपमा अगाडि बढाउन के कस्ता नीतिहरू अघि सार्नु भएको छ?
मन्त्रालय सम्हालेको लगभग 2 महिना मात्रै पुग्दैछ। यो बीचमा खानेपानी, सिँचाइ, ऊर्जासँग सम्बन्धित, यो मेरो मन्त्रालयसँग सम्बन्धित योजनाहरू के छन्, कसरी चलिरहेका छन्, कार्यान्वयनको पक्ष के छ, यही विषयमा म अध्ययन गरिरहेको छु र सम्बन्धित निकायका प्रमुखहरूसँग पनि मैले चाहिँ नियमित रूपले कुराकानी गरिरहेको छु। खास गरेर हाम्रो सबै जिल्लामा डिभिजन कार्यालयहरू छन्। काहीँ खानेपानीको चाहिँ केही जिल्लाहरूमा छैन, तर सिँचाइको चाहिँ सबै जिल्लाहरूमा छ र खानेपानी र सिँचाइका डिभिजन प्रमुखहरूसँग म नियमित रूपले सम्पर्कमा छु र हाम्रो मन्त्रालयबाट सञ्चालित योजनाहरूलाई जतिसक्दो छिटो सम्पन्न गर्नको लागि र पारदर्शी हिसाबले काम गर्नको लागि मैले चाहिँ सम्बन्धित निकायहरूसँग नियमित रूपले कुराकानी गरिरहेको छु र मैले उनीहरूलाई भनिरहेको पनि छु।
यहाँले चुनावका क्रममा जनतासँग के कस्ता प्रतिबद्धता जाहेर गर्नुभएको थियो र ती प्रतिबद्धताहरूलाई प्राथमिकरणका हिसाबले कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ?
निर्वाचनमा सबैले जनताहरूको बीचमा जाँदा जनताका समस्याहरूको बारेमा आफ्ना कुराहरू राख्ने नै हुन्छ। जनताका समस्याहरू धेरै हुन्छन्, चाहनाहरू पनि धेरै हुन्छन्। मैले पनि आफ्नो निर्वाचन क्षेत्रमा जनताको बीचमा जाँदा जनताका जे जस्तो समस्याहरू छन् ती समस्याहरू हल गर्नको लागि म कोसिस गर्नेछु, सहयोग गर्नेछु भनेर मैले प्रतिबद्धता जनताको बीचमा राखेको छु र तदनुसार नै मैले मेरो आफ्नो निर्वाचन क्षेत्रको आम समस्याहरू समाधान गर्नको लागि म आफू कोसिसरत छु।
पक्कै पनि अब यहाँको आफ्नो निर्वाचन क्षेत्र बाहेक यो कोशी प्रदेशका सबै जिल्लाको जिम्मेवारी यहाँको काँधमा आएको छ। खानेपानी, सरसफाइ र सिँचाइ जस्ता योजनाहरू सम्पन्न गर्ने क्रममा ग्रामीण क्षेत्रमा अझै पनि जस्तो निर्वाचन क्रममा एक घर एक धारो, त्यसै गरी खेत खेतमा सिँचाइको व्यवस्था गर्ने भन्ने कुराहरू आइरहेको थियो। यो सन्दर्भमा खास गरेर पहाडी जिल्लामा अझ खानेपानीको समस्या अलि विकरालै देखिन्छ। ती योजनाहरूलाई कार्यान्वयन गर्ने क्रममा कसरी अगाडि बढ्ने योजनामा हुनुहुन्छ?
खानेपानी भनेको वास्तवमा जनताको दैनिक जीवनमा आवश्यक पर्ने वस्तु हो र त्यति मात्र होइन, आम मान्छेको स्वास्थ्यसँग सम्बन्धित विषय पनि हो। त्यसकारणले खानेपानीको बारेमा वास्तवमा अहिले जुन किसिमको कोशी प्रदेशमा स्थिति देखिन्छ, अहिले पनि धेरैतिर खानेपानीको समस्या छ। गुणस्तरीय खानेपानीको त झनै धेरैतिर चाहिँ समस्या छ। त्यसकारणले अहिले चलिरहेको योजनाहरू, खानेपानीसँग सम्बन्धित योजनाहरू सकेसम्म चाँडो सम्पन्न गर्नको लागि मैले चाहिँ निर्देशन दिइसकेको छु र केही रकमहरू थप गर्दाखेरि यही आर्थिक वर्षमा सम्पन्न हुने अवस्था छ र केही रकम थप्दाखेरि जनताले खाना पानी पाउँछन् भने त्यसको लागि पनि मैले चाहिँ आफ्नो कोसिस जारी राखेको छु। र आगामी आर्थिक वर्षमा सम्पन्न हुने योजनाहरू कुन कुन हुन्, कति रकम विनियोजन गर्दा सम्पन्न हुन्छन्, त्यसको पनि चाहिँ मैले सम्बन्धित डिभिजनसँग मैले कुराकानी गरेको छु। मैले यो किन राख्न खोजेको भने वास्तवमा योजनाहरू धेरै राखिएको छ अनि पैसा थोरै थोरै छुट्याइएको छ। जनताले योजना पर्यो भनेर बुझ्ने, थाहा पाउने, तर काम चाहिँ दशौं वर्षमा पनि सम्पन्न नहुने यस किसिमका योजनाहरू राख्नु हुँदैन भन्ने म पक्षमा छु। योजना राख्ने हो भने कमसेकम 1 वर्षमा हो कि 2 वर्षमा हो कि 3 वर्षमा सक्ने हो त त्यो योजना। वर्षौं वर्षसम्म चाहिँ योजनाको नाममा अलिअलि पैसा छुट्याउने, जनतालाई चाहिँ आश देखाइराख्ने यस्तो खालको योजनाहरू राख्नु हुँदैन। त्यसकारणले कुन योजना कति वर्षमा कति बजेटले सम्पन्न हुन्छ त्यो चाहिँ यकिन गरेर मात्रै योजनाहरू राख्नुपर्छ भन्ने पक्षमा छु र मैले त्यही कोणबाट मैले कुराकानी अगाडि बढाएको छु।
पक्कै पनि मन्त्रीज्यू, जस्तो विगतदेखि नै कतिपय योजनाहरू सुरुवात गरे पछाडि लामो समयसम्म निर्माण नहुने, यसले एक प्रकारले सुशासनमा समेत धक्का लाग्ने काम भएको थियो। अब यो मन्त्रालयले अर्को महत्त्वपूर्ण कुरा पछिल्लो समयमा जल्दोबल्दो रूपमा उठेको, व्यापक रूपमा जनगुनासो पनि रहेको कुरा छ। हरेक मन्त्रालय अथवा सरकारी निकायबाट सुशासनको प्रत्याभूति हुन सकेन, सुशासन दिन सकेन, यो गणतान्त्रिक व्यवस्थामा समेत जनताले सहजता महसुस गर्न सकेन, भ्रष्टाचारका कुराहरू सुनिन्छन् भन्ने कुरा छ। यो सन्दर्भमा यहाँको कार्यकालमा एउटा सुशासनको वातावरण सिर्जना गर्नुको लागि, जनतालाई साँच्चै लोकतान्त्रिक एउटा अनुभूति दिनुको लागि के के प्रयास गर्नुहुन्छ?
मैले पद बहाली गरेको दोस्रो दिन नै मैले चाहिँ सबै डिभिजनका खानेपानी र सिँचाइका डिभिजन प्रमुखहरूलाई बोलाएर काम छिटो गर्ने, पारदर्शी गर्ने र त्यो जनताले देख्ने गरी गर्ने र काहीँ कतै पनि जनताले आशंका गर्ने गरी या जनताले कुरा उठाउने गरी काहीँ कतै पनि त्यस किसिमका कामहरू गर्नु गराउनु हुँदैन भनेर मैले समयमै ध्यान आकर्षण गरेको छु। त्यसैले जनतालाई सुशासन दिनको निमित्त हरेक निकायले गम्भीरतापूर्वक सोच्नु पर्दछ, लाग्नु पर्दछ र मैले मेरो मन्त्रालय अन्तर्गत रहेका सबै कार्यालयहरूलाई पनि मैले त्यही भनेको छु र जनताले धेरै गुनासो गर्ने गरी, जनताहरूले चाहिँ धेरै आलोचना गर्ने गरी कामहरू कतै काहीँ पनि नहोस् भनेर मैले सबैलाई भनेको छु।
पक्कै पनि। अर्कोतिर जनताको गुनासो के छ भने प्रदेश सरकारका मन्त्रालय अन्तर्गत, जस्तो यसै मन्त्रालय अन्तर्गतका जुन निकायहरू छन् ती निकायहरूको कामको बारेमा, गुणस्तरीयताका बारेमा मन्त्रालय स्तरबाट अथवा विभागबाट अनुगमन र एउटा मूल्याङ्कन गर्ने परिपाटी कमजोर छ र अनुगमन गरेर कामको गुणस्तरीयतामाथि छानबिन गर्ने निकाय कमजोर छ भन्ने कुरा पनि सुनिन्छ। मन्त्रीज्यू, यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ?
विगतमा देखिएका कमी कमजोरीहरूको पहिचान गर्नु सबभन्दा पहिलो कुरा राम्रो हो र विगतमा भएका कमी कमजोरीहरूलाई हटाउँदै जाने हो र त्यसको निम्ति जहाँ जहाँ हिजो कमी भएको छ, कमजोरी भएको छ, त्यस्ता कुराहरूलाई हटाउनको निम्ति, सच्याउनको निम्ति हामी कोसिस गर्छौँ र अगाडि बढ्छौँ।
पक्कै पनि हामी इलाम, झापा लगायतका जिल्लाको भ्रमण गरेर भर्खरै फर्केका छौँ। हामीले जनतालाई सोधेका छौँ, जनप्रतिनिधि, मन्त्री अथवा सरकारका उच्च पदस्थ अधिकारीहरूबाट यहाँको के अपेक्षा छ भन्ने सन्दर्भमा खास गरेर राजनीतिक क्षेत्रको कुरा गर्दाखेरि मान्य सांसदज्यूहरू अथवा मन्त्रीज्यूहरू कम्तीमा जनताको घर दैलोमा चुनाव पछाडि कमै फर्कने जुन गुनासो छ, यो गुनासो पनि मेटाउने तर्खरमा हुनुहुन्छ होला नि?
अब मन्त्री भइसकेपछि अलिक समय कम निस्किन्छ, मन्त्री नहुँदा अलि बढी समय हुन्छ। त्यसकारणले सकेसम्म म समय निकालेर जनताको बिचमा, मतदाताको बिचमा जाने कोसिस गरिरहेको छु।
कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री तिलकुमार मेनाङ्बो लिम्बूसँग गरिएको कुराकानी। अब इलामको पर्यटनको कुरा। कोशी प्रदेशमा अवस्थित इलाम जिल्लामा थुप्रै पर्यटकीय तथा धार्मिक स्थलहरू रहेका छन्। चिया खेतीको प्रसिद्धि कमाएको इलाम भौगोलिक तथा प्राकृतिक सुन्दरताले गर्दा पर्यटकको रोजाइमा पर्न सफल भएको छ। इलाम जिल्लाको पर्यटन क्षेत्रको विकासमा प्रदेश सरकारप्रति सरकारवाला व्यक्तिहरूको अपेक्षा के रहेको छ त? अब प्रस्तुत छ यसै विषयलाई समेटेर तयार पारिएको एक रिपोर्ट। रिपोर्टका साथमा हुनुहुन्छ सहकर्मी देवकला कार्की।
अब यहाँ धेरै राम्रो राम्रो ठाउँहरू पनि छ, त्यसको लागि चाहिँ अब जानको लागि सहज बाटोहरू छैन, बाटो पनि अब व्यवस्थित छैन भनौँ न, पिचहरू छैन। एउटा त आवत जावतको लागि यातायातको कुरा भयो, अनि अरू चाहिँ अब ठाउँ ठाउँमा स्वास्थ्यका कुराहरू, नेचुरल हामीसँग प्रकृतिले दिने चिज छ, त्यसलाई हामीले कृत्रिम अलिअलि फुलबुट्टा लाउनु पर्ने कुराहरू बाँकी छ।
इलाम जिल्लाका युवा व्यवसायी मिलन खत्री जिल्लाको पर्यटन क्षेत्रको विकासका लागि प्रदेश सरकारप्रतिको अपेक्षा सुनाउनुहुँदै। प्राकृतिक सुन्दरताका कारण इलाम जिल्ला पूर्वकै पर्यटकीय जिल्लाको रूपमा परिचित छ। इलाम जिल्लामा थुप्रै ऐतिहासिक, धार्मिक र प्राकृतिक सम्पदाहरू रहेका छन्। पर्यटन प्रवर्धनका लागि पर्यटन र होटल व्यवसाय एक अर्कामा अन्तर्सम्बन्धित हुन्छन्। सरकारले पर्यटकीय गन्तव्यहरूलाई सूचीकृत गरेर आवश्यक भौतिक संरचना निर्माण गर्न आवश्यक रहेको बताउनुहुन्छ होटल एसोसिएसन इलामका अध्यक्ष तथा होटल व्यवसायी महासंघ कोशी प्रदेशका उपाध्यक्ष देवी प्रसाद पौडेल।
प्रदेशले चाहिँ अहिले केही इलामका ठाउँहरूलाई चाहिँ पर्यटकीय गन्तव्यहरूलाई चाहिँ सूचीकृत गर्ने काम गरेको छ। इलाममा मुख्य गन्तव्य कुन कुन छन् त? सन्तकपुर, माईपोखरी, लारुम्बा, अन्तु, यस्ता ठाउँहरूलाई चाहिँ सूचीकृत गरेर कम्तीमा साँगुर्याउँदै ल्याएर मुख्य गन्तव्यहरू चाहिँ हाम्रो जिल्लामा कतिवटा अथवा कोशी र मेचीमा गरेर कति छन् त मुख्य गन्तव्यहरू, त्यसको पहिचान गरेर सूचीकृत गर्नुपर्छ। अनि स्थानीय डेस्टिनेसन भनेर छुट्टै तरिकाले गरियो भने त्यो मुख्य डेस्टिनेसनलाई चाहिँ हामीले सरकारले विकास पनि राम्ररी गर्नुपर्छ। त्यहाँ पुग्ने सडकहरूको एक्सेस हुन जरुरी छ पहिलो कुरा। अब एकोमोडेसन भन्छ, खाना बस्ने सुविधाहरू त्यहाँ चाहिँ कस्तो छ, होटलहरू पुग्न नसक्ने ठाउँहरू छन् भने तपाईँको होमस्टेलाई प्रवर्धन गर्नु पर्यो।
जिल्लामा रहेका पर्यटकीय स्थलहरूको अवलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका छन्। कोरोना महामारीपछि अहिले पर्यटकहरू आउने क्रम बढ्दो रहेको छ। इलाम जिल्लामा आउने पर्यटकको संख्या कस्तो रहेको छ त? जानकारी दिनुहुँदै पर्यटन सूचना केन्द्र जोरकलस इलामका सूचना अधिकृत गगन घिमिरे।
इलाम जिल्ला आउने पर्यटकहरूको संख्या दिन प्रतिदिन बढ्दो नै छ। तथ्याङ्कगत हिसाबले हेर्दाखेरि यो आर्थिक वर्षमा चाहिँ साउन महिनादेखि पुस मसान्तसम्ममा जम्मा 85,175 जना पर्यटक इलाम भित्रिएको देखिन्छ। यो रेकर्ड चाहिँ हजुरलाई फेरि म जानकारी गराउँ, यो रेकर्ड चाहिँ ठुला भेहिकलमा आउनुहुने पर्यटकको संख्या मात्र हो। यसमा प्राइभेट भेहिकलमा आउनुहुने पर्यटकहरूको संख्या चाहिँ गणना छैन है यसमा। त्यसमध्येमा 41,206 जना महिला आउनु भएको छ इलाम घुम्नलाई भनेर 43,979 जना चाहिँ पुरुष हुनुहुन्छ। गत वर्षको आर्थिक एक वर्षमा चाहिँ 1,29,581 जना पर्यटक इलाम भित्रिनु भएको छ होइन।
स्थानीय पालिका र निजी क्षेत्रहरूले आफ्नो क्षमता अनुसार इलाम जिल्लाको पर्यटन क्षेत्रको विकासका लागि लगानी गर्दै आएका छन्। प्रदेश सरकारले ठूलो लगानी सहित आवश्यक तालिम सञ्चालन गर्नुपर्ने भनाइ छ। सूर्योदय नगरपालिका वडा नम्बर 8 मा होटल दोभान सञ्चालन गर्दै आउनुभएका सञ्चालक तथा होटल व्यवसायी महासंघ कोशी प्रदेशका सहकोषाध्यक्ष राजन प्रधान।
हाम्रो यो पर्यटन नगरीमा जुन चाहिँ स्थानीय सरकार गर्नुपर्ने काम गरिरहेका छन्, प्राइभेट सेक्टरबाट पनि गरिरहेका छन्। त्यो अहिले माथि स्काई वक छ, स्काई वक भएको छ। अब त्यसको छेउबाट तपाईँको नेपालकै सबैभन्दा लामो जिप लाइन 1000 मिटरको जिप लाइन बन्दैछ, त्यो चाहिँ प्राइभेट सेक्टर गर्ने। र अब हामीलाई चाहिँ प्रदेश सरकारले दिने बजेट छ नि, त्यो बजेट चाहिँ पर्यटकलाई दिने बजेट चाहिँ टुक्रा टुक्रा होइन, 10 लाख 20 लाखको होइन क्या, कुनै पनि ठाउँमा एउटा काम चल्ने सिस्टमले दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर पोहोरको सालको बजेटमा यहाँ हाम्रो कन्यामा रहेको शहीद पार्कमा 20 लाख रुपियाँ आएको छ, यहाँ पर हाम्रो अर्को पार्कमा 10 लाख आएको छ। यसरी टुक्रा दिँदा चाहिँ कुनै पनि काम पुरा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ एउटा काम पुरा हुने खालको बजेट दिनु भए चाहिँ राम्रो हुन्थ्यो। र हामीलाई प्रदेश सरकारले हाम्रो होटल व्यवसायी पर्यटनलाई चाहिँ कुनै किसिमको ट्रेनिङहरू, जस्तै हस्पिटालिटी ट्रेनिङहरू, त्यस्ता खालको ट्रेनिङहरू सञ्चालन गरिदिए भए धेरै राम्रो हुन्थ्यो।
पर्यटकीय जिल्लाको रूपमा इलामलाई लिने गरिए पनि क्षेत्रगत रूपमा मात्र पर्यटकहरू आउने भएकाले ओझेलमा परेका महत्वपूर्ण पर्यटकीय तथा धार्मिक र ऐतिहासिक स्थलहरूमा सरकारको ध्यान जानुपर्ने बताउनुहुन्छ उद्योग वाणिज्य संघ इलामका पूर्व अध्यक्ष तथा इलाम नगरपालिका नगर पर्यटन प्रवर्धन समितिका उपाध्यक्ष सुशीला सापकोटा।
इलाम आफै पर्यटकीय जिल्ला हो, तर पर्यटकीय जिल्ला हो भन्दैमा चाहिँ कुनै कुनै क्षेत्रगत हिसाबले मात्रै त्यहाँनिर पर्यटकहरू आइराख्नु भएको छ। इलाम जिल्ला चाहिँ समग्र जिल्ला नै धेरै एकदमै पर्यटकको लागि चाहिँ नयाँ नयाँ तरिकाका नयाँ नयाँ सम्भावनाहरू र नयाँ नयाँ त्यो दृश्यहरू, त्यहाँका चाहिँ कला संस्कृतिहरू पाउन सकिन्छ। अब सबै ठाउँ एकैचोटि विकास हुन नसकेका अथवा त्यो सबै ठाउँको चाहिँ प्रवर्धन हुन नसकेको हुन सक्छ। नभई नहुने पूर्वाधारहरू पनि बनाउनु पर्यो र त्यस ठाउँमा चाहिँ के चिजको चाहिँ अहिले माहौलले के मागिराखेको छ, आउने पर्यटकले के चिज मन पराइराखेका छन्, यी विषयवस्तुलाई चाहिँ अलिकति सुझबुझ राखेर नै कामहरू अघि बढाउनु पर्छ होला जस्तो लाग्छ।
इलाम जिल्लामा कन्यामको रमणीय चिया बगान, सूर्योदयको अवलोकन गर्न सकिने श्रीअन्तु, सन्दकपुर, माईपोखरी, गजुरमुखी, पाथीभरा, सिद्धिथुम्का लगायत विभिन्न ऐतिहासिक, धार्मिक तथा प्राकृतिक सम्पदाहरू रहेका छन्। कोशी प्रदेश सरकार अन्तर्गत रहेको पर्यटन कार्यालय काकरभिट्टा झापाले पनि इलाम जिल्लामा पर्यटन प्रवर्धन सम्बन्धी विभिन्न काम गर्दै आएको छ। कार्यालय प्रमुख प्रभात भट्टराई।
प्रदेश सरकार मातहत रहेर नै कार्यालय हाम्रो तीन तहका सरकारहरूमध्ये प्रदेश सरकार अन्तर्गत रहेर पर्यटन कार्यालय अहिले सञ्चालित रहेको छ। विशेष गरी इलाम चाहिँ पर्यटन क्षेत्रको हिसाबले धेरै महत्त्वपूर्ण क्षेत्र मानिन्छ। त्यहाँ पर्यटकीय स्थलहरू धेरै छन् र हामीले पनि पर्यटकहरूलाई आवागमन गराउनको लागि हामीले पनि धेरै कोसिस गरिरहेका छौँ र भइ पनि रहेको छ। जस्तो इलामका पर्यटक स्थलहरूमा चाहिँ विशेष गरी छिमेकी राष्ट्र भारत, बङ्गलादेशबाट आउने पर्यटकहरूलाई चाहिँ हामीले इलामका पर्यटकीय स्थलहरूमा चाहिँ सिधै यहाँबाट डेस्टिनेसनहरूको लागि सिफारिस गर्ने गरेका छौँ। यहाँ चाहिँ राम्रो छ, यहाँ चाहिँ जानुहोस्, यहाँ सुविधा सम्पन्न छ भनेर हामीले ठाउँ लोकेसनहरू सबै त्यहाँ गर्छौँ। विशेष गरी अन्तु कन्याम चाहिँ प्राकृतिक मनोरम दृश्यहरू हेर्नको लागि वान नाइट स्टे भन्दा पनि बढी समय त्यहाँ व्यतीत गरून्, त्यहाँ चाहिँ पर्यटकहरू धेरै समयको लागि रहून् भनेर चाहिँ हामीले बढी फोकस चाहिँ इलामका पर्यटकीय स्थलहरूमा फोकस गरिरहेका छौँ। र कार्यालयले पनि यस आर्थिक वर्षमा होमस्टेलाई चाहिँ बढी मात्रामा फोकस गरेको छ। होमस्टेहरू दर्ता गर्ने कार्यक्रमहरू पनि लन्च गरिरहेका छौँ। होमस्टे सम्बन्धी अभिमुखीकरण तालिमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। प्रवर्धनात्मक कार्यक्रम पनि गरिरहेका छौँ। जस्तो होमस्टेहरूमा केही पूर्वाधारहरू निर्माण गरिदिनु पर्ने भयो भने पनि कार्यालयले आफ्नो बजेट शीर्षकभित्र रहेर उहाँहरूलाई प्रवर्धनात्मक कार्यक्रममा पनि हामीले सहयोग गरिरहेका छौँ।
प्रदेश सरकारले कोशी प्रदेशमा रहेका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको संरक्षण, सम्वर्धन र विकास गर्ने योजनालाई बजेट, नीति तथा कार्यक्रममा प्राथमिकता दिँदै आएको छ। यसरी इलाम जिल्लाको पर्यटन प्रवर्धनका लागि नागरिकले गरेका अपेक्षा र सुझावलाई समेत ध्यान दिने हो भने प्रदेश सरकारले पर्यटन क्षेत्रको विकासमा गरेको लगानी थप सार्थक हुने देखिन्छ।
रिपोर्टपछि अब स्थानीय तहको कार्य प्रगतिको प्रसङ्ग। झापा जिल्लामा रहेका 15वटा स्थानीय तहहरूमध्ये बुद्धशान्ति गाउँपालिका उत्तर पूर्वी भागमा रहेको एक सुन्दर गाउँपालिका हो। 2073 सालमा स्थानीय तह लागू गर्दा साबिकको बुधबारे र शान्तिनगर गाविसलाई समेटेर बुद्धशान्ति गाउँपालिका बनाइएको हो। हाल यस पालिकालाई 7वटा वडामा विभाजन गरिएको छ। बुद्धशान्ति गाउँपालिका विशेषतः धान खेतीले चिनिने भए पनि सुपारी, नरिवल, चिया लगायत अन्य कृषि बालीहरूले समेत प्रसिद्ध छ। स्वास्थ्य, पूर्वाधार, लघु उद्यम र कृषिलाई मुख्य प्राथमिकतामा राखेर यस गाउँपालिकाले अन्य थुप्रै कार्यहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा बुद्धशान्ति गाउँपालिका झापाले यस आर्थिक वर्षमा अघि सारेका योजना तथा कार्यक्रमहरूको कार्यप्रगति के कस्तो छ अनि हाल भइरहेका महत्त्वपूर्ण कामहरू के के छन् भनेर सहकर्मी नैराज नेपालले बुद्धशान्ति गाउँपालिका झापाका प्रमुख प्रशासकीय अधिकृत युवराज कट्टेललाई उहाँकै कार्यकक्षमा पुगेर सोध्नु भएको छ।
हाम्रो यो आर्थिक वर्षभित्रमा हामीले जति पनि बजेट विनियोजन गरेको थियो, ती बजेट विनियोजन गरेकोमा अधिकांश चाहिँ हामीले यो सम्झौता गरेर ठेक्का निर्माणका कुराहरू लगायत अन्य कुराहरू पनि हामीले सम्झौता गरेर प्रक्रिया अगाडि बढिसकेका छन्। विकास निर्माणसँग सम्बन्धित ठेक्काका कुराहरू पनि सम्झौता भइकन केही केही योजनाहरू चाहिँ अब फरफारकसम्म पनि आइसकेका अवस्था छ र उपभोक्ता समितिबाट गर्ने योजनाहरू चाहिँ केही फरफारक भइसकेका र केही चाहिँ रनिङ अवस्था र केही चाहिँ सम्झौता हुने प्रक्रियामा रहेको छ। हामीले अहिले जुन यो 10 शैय्याको अस्पताल हाम्रो अहिले रनिङ अवस्थामा छ, तर त्यो रनिङ अवस्थामा भए पनि अहिले चाहिँ हामीले भाडामा लिएर भए पनि 5 शैय्याको अस्पताल, जसमा पनि हाम्रो स्वास्थ्य बिमा सहितको अस्पताल हामीले एमबिबिएस डाक्टर राखेरै हामीले चाहिँ यहाँको पब्लिकहरूलाई, यहाँका जनताहरूलाई हामीले सेवा दिइरहेको अवस्था छ र यसलाई निकट भविष्यमा हामीले चाहिँ 24 घन्टे सेवा दिने चाहिँ कार्यकारी यो गाउँपालिकाको योजना रहेको छ र यसलाई चाहिँ मूर्त रूपमा दिनको लागि निकट भविष्यमा हामीले यसलाई 24 घन्टैको रूपमा सञ्चालन गर्ने योजना बनाएका छौँ। र यो 7 नम्बर वडामा चाहिँ एउटा अध्यक्षज्यूको एउटा कन्सेप्ट छ यसमा, यो इन्डियाको एउटा चारधाम भनेर छ, त्यही कन्सेप्टमा एउटा चाहिँ करिब करिब 3 बिघा जग्गा चाहिँ नेपाल सरकारकै जग्गामा चाहिँ एउटा हरित पार्क बनाउने, बुद्ध शान्ति हरित पार्क अथवा नामकरण पछि के हुन्छ भन्ने कुरा, बुद्ध पार्क भन्ने कि अथवा बुद्ध शान्ति पार्क भन्ने कि के भन्ने, त्यो एउटा पछिको नामकरण हुने विषय। त्यसलाई चाहिँ 50 लाख बजेट विनियोग भएको छ र प्रत्येक वर्ष त्यसलाई चाहिँ नि गाउँपालिकाको तर्फबाट प्लस सङ्घीय सरकार प्लस प्रदेश सरकारबाट पनि बजेट माग गरेर त्यसलाई चाहिँ मूर्त रूप दिने चाहिँ कार्यक्रम रहेको छ अथवा योजना रहेको छ। कृषिमा चाहिँ अब जस्तो यो गाउँपालिकामा चाहिँ मेन त भनेको सुपारी नै हो। यसको चाहिँ यो नगदे बालीको रूपमा एकदम सुपारीको लागि चाहिँ एकदम विख्यातै मानिन्छ बुधबारे। त्यसमा धान पनि यहाँ उब्जनी नै हुन्छ, राम्रैसँग उब्जनी हुन्छ र किसानहरूलाई चाहिँ अब यो उहाँहरूको चाहिँ उत्पादकत्व बढाउनको लागि चाहिँ गाउँपालिकाले नै लागत साझेदारीमा कृषकहरूलाई, कृषक समूहहरूलाई चाहिँ हामीले कृषिसँग सम्बन्धित विभिन्न जुन उपकरणहरू हुन्छ र अधिकतम 75% सम्मको लागत साझेदारीमा उहाँहरूलाई चाहिँ हाते उपकरणहरू लगायतका कुराहरू उहाँहरूलाई उपलब्ध हामीले गराउँदै आएका छौँ।
हजुर, भनेपछि कृषिबाटै यो गाउँपालिकालाई चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ भन्ने अपेक्षा हो?
त्यो चाहिँ हाम्रो प्रयत्न जारी छ। कुनै न कुनै एउटा उत्पादनबाट एउटा दुईटा तिनवटा कति हुन्छ त्यसबाट चाहिँ नि गाउँपालिकालाई एउटा आत्मनिर्भर बनाउने भन्ने विषयमा चाहिँ हाम्रो कुराकानी भइरहेछ, हाम्रो योजना पनि रहेको छ गाउँपालिकाको।
अहिले धेरै पालिकाहरूले विकास निर्माणका कामहरू गरेको, बाटोघाटो बनाएका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरूमा पनि ध्यान दिएको, तर रोजगारमूलक कामहरू चाहिँ त्यतातर्फ चाहिँ ध्यान नदिएको भन्ने गुनासो छ। यसतर्फ यहाँहरूको के छ योजना?
गाउँपालिकाले रोजगारी सिर्जना हुने खालका चाहिँ कामहरू गर्नको लागि हामीले एउटा यो चाहिँ बहुप्राविधिक शिक्षालय एउटा स्थापना गरेर त्यहाँ चाहिँ त्यहीँकै हामीले नै शिक्षा के अरे उहाँहरूलाई दिने र अर्को कुरो चाहिँ उहाँहरूलाई त्यहाँबाट शिक्षा भइसकेपछि यहीँ गाउँपालिकाले चाहिँ उहाँहरूलाई रोजगारी दिने वातावरण बनाउने भन्ने कुरा छ। र अर्को कुरो चाहिँ हामीले चाहिँ आत्मनिर्भर बनाउन पब्लिकहरूलाई चाहिँ यो हाम्रो एउटा मेडपा भन्ने पनि कार्यक्रम छ, त्यसबाट पनि हामीले विभिन्न उहाँहरूलाई चाहिँ तालिमहरू दिन्छौँ, जस्तो यो ढाका टोपी बनाउने, त्यसपछि जुत्ता बनाउने लगायतका, जस्तो यो अहिले यो के के भन्दो रहेछ भने हजुरको यो क्रियापुत्रीहरूले लगाउने चप्पलहरू लगायतका त्यस्ता त्यस्ता खालका चाहिँ नै तालिमहरू हामीले दिइरहेको अवस्था छ। र अर्को कुरो यो ब्युटी पार्लर, कम्प्युटर सम्बन्धी उहाँहरूलाई दक्ष बनाउनको लागि ती तालिमहरू पनि गाउँपालिकाले सञ्चालन गरिरहेको छ।
पछिल्लो समयमा तीन तहको सरकार बनिसकेपछिको अवस्थामा चाहिँ जनताका अपेक्षाहरू धेरै छन् नागरिकहरूका, होइन? यो गाउँपालिकामा चाहिँ नागरिकहरू के कस्ता समस्या अथवा गुनासो अथवा माग लिएर आउनुहुन्छ?
यहाँ चाहिँ तराईको जिल्लामा अधिकांश मान्छेहरूको मतलब पब्लिकहरूको घर घरमा त बाटो पुगेकै छ, पिच जुन कालो पत्रे मागै हुन्छ अधिकांशको चाहिँ। तर यहाँको चाहिँ अलिकति एउटा हात्तीको चाहिँ अलिकति समस्या छ यहाँ र प्रत्येक व्यक्तिहरूको चाहिँ प्राय घर भत्काउने, धान खाइदिने अनि घरको भित्ताहरू अथवा चाहिँ झ्यालहरू फोडिदिने अनि भएको बाली नाली पनि नष्ट गरिदिने त्यो भएको अवस्था थियो। र अस्ति पनि हाम्रो चाहिँ यो वन्यजन्तु आरक्षबाट चाहिँ सरहरू आउनु भएको थियो र हामीले चाहिँ उहाँहरूलाई यहाँको समस्या दर्शाएपछि उहाँहरूले चाहिँ त्यो हात्ती खेद्नको लागि आवश्यक बजेट व्यवस्था गरिदिन्छु भन्नुभएको थियो र त्यही बमोजिम सम्भवतः आउँछ भन्नुभएको थियो, आयो होला कि हेर्नुपर्नेछ।
तपाईँ अहिले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रदेश डायरी कार्यक्रम सुन्दै हुनुहुन्छ। अब प्रदेश सरकार मार्फत भएका विविध गतिविधिहरू। गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी टिएल राई।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकारले गर्ने लगानीले उत्पादकत्व वृद्धि हुनुपर्नेमा जोड दिनुभएको छ।
विराटनगर 17 स्थित रानी भन्सार 1 नम्बर गेट क्षेत्रमा निर्माण हुन लागेको आकाशे पुल र स्वागतद्वारको गत मंगलबार शिलान्यास गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको 70, महानगरको 25 र उद्योग संगठनको 5% गरी कुल 6 करोड 25 लाख 24 हजार रुपैयाँको लागतमा सो पुल र स्वागतद्वार निर्माण हुन लागेको हो। शिलान्यास कार्यक्रममा बोल्नुहुँदै मुख्यमन्त्री कार्कीले उत्पादन वृद्धि, व्यापार घाटा कम गर्न, आयात प्रतिस्थापन तथा रोजगारको प्रबन्ध गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले सरकार अब कुनै किसिमको अलमलमा नपर्ने बताउनुहुँदै सरकारको एकमात्र लक्ष्य समृद्धि कायम गर्नु रहेको र त्यो लक्ष्यलाई सरकारले पूरा गरी छाड्ने धारणा राख्नुभयो। कोशी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री दुर्गा प्रसाद चापागाईले प्रदेशमा विकासका कार्यले गति लिन सुरु गरिसकेको बताउनुहुँदै कोशी प्रदेशको विविधतालाई झल्को दिने गरी स्वागतद्वार निर्माण हुने प्रष्ट पार्नुभयो। विराटनगर महानगरपालिकाका उपप्रमुख शिल्पा निराला कार्कीले नगर बनाउन तीव्र रूपमा कार्य भइरहेको र आगामी 2 वर्षभित्र जनताले विराटनगरलाई नयाँ नगरको रूपमा अनुभूति गर्न पाउने उल्लेख गर्नुभयो। सो अवसरमा सहरी विकास तथा भवन कार्यालयका रुद्रनारायण मिश्र तथा नेपाल उद्योग परिसंघका भीम घिमिरेले निर्माण गरिने संरचना गुणस्तरीय एवं समयमा सम्पन्न हुनुपर्नेमा जोड दिनुभयो। निर्माण हुन लागेको सो पुल र स्वागतद्वारको संरचनालाई आगामी 2 वर्षभित्रमा सम्पन्न गर्ने निर्माण कम्पनी आशिष दीप जेबी भद्रपुरले जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उत्पादनमुखी योजना बनाउन कर्मचारीलाई निर्देशन दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गामा गत सोमबार भएको सरकारी कर्मचारीहरूसँगको भेटमा मुख्यमन्त्री कार्कीले आगामी दिनमा हरेक योजना उत्पादनसँग जोडिने र आर्थिक विकासमा टेवा पुग्ने गरी बनाउन निर्देशन दिनुभएको हो। दुर्गम क्षेत्रको विकास पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउँदै मुख्यमन्त्री कार्कीले आधारभूत आवश्यकता पूरा नभएकै कारण नागरिक बसाई सरेर अन्यत्र जानुपर्ने अवस्था सुधार हुने गरी योजना तर्जुमा गर्न निर्देशन दिनुभयो। मुख्यमन्त्री कार्कीले विकास निर्माणका आयोजना अलपत्र पार्ने निर्माण व्यवसायीलाई कारबाहीका लागि सिफारिस गर्न निर्देशन दिनुभयो। सो अवसरमा जिल्ला स्थित सरकारी कार्यालयका प्रमुखहरूले कार्यालयहरूको प्रगति र प्राथमिकता बारे मुख्यमन्त्री कार्कीलाई जानकारी गराएका थिए। बजेट अभावका कारण योजनाहरू अघि बढाउन समस्या भएको कर्मचारीहरूले जानकारी गराएपछि मुख्यमन्त्री कार्कीले थालिएका योजना बजेट अभावका कारण अधुरो छाड्न नमिल्ने बताउनुभयो। प्रदेश सरकारले निर्माणाधीन आयोजना सम्पन्न गर्न बजेट व्यवस्था गर्ने उहाँको भनाइ थियो। कोशी प्रदेशमा दुध उत्पादन गर्ने 6 जिल्लाका किसानलाई प्रदेश सरकारले प्रति लिटर 2 रुपैयाँका दरले अनुदान दिने भएको छ। ग्रामीण क्षेत्रमा गाई पालन गरेर दुध उत्पादन गर्दै आएका किसानलाई प्रोत्साहन र उत्पादन वृद्धिका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षमा 12 करोड 50 लाख रुपैयाँ रकम अनुदानका लागि विनियोजन गरेको छ। प्रदेशका झापा, मोरङ, सुनसरी, तेह्रथुम, धनकुटा र इलामका चिस्यान केन्द्र, डेरी तथा सहकारीका माध्यमबाट किसानलाई अनुदान दिइने पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय कोशी प्रदेशका सूचना अधिकारी डाक्टर विनोद कुमार शाहले बताउनुभयो। उहाँले यो कार्यक्रम प्रदेशमा पहिलो पटक लागू भए पनि निकै उपयोगी हुनेमा आशावादी रहेको बताउनुभयो। जिल्लाका भेटेरिनरी अस्पतालबाट सूचना जारी गरेर दुध संकलन गर्ने संस्थासँग आवेदन माग गरेको र आवेदनबाट छनौटमा परेका संस्था मार्फत किसानको तथ्याङ्क संकलन गरेर उनीहरूको अनुदान रकम वितरण गरिने उहाँले जानकारी दिनुभयो। उत्पादनका आधारमा किसानलाई अनुदान दिँदा साना किसान बढी लाभान्वित हुने सूचना अधिकारी शाहको भनाइ छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पशुपक्षी तथा मत्स्य विकास अधिकृत शीतल भट्टराईले झापा र इलामका 57 संस्थाले किसानलाई अनुदान रकम वितरणका लागि कार्यालयमा आवेदन दिएको बताउनुभयो। उहाँले दुध संकलन गर्ने संस्थाबाट आएको आवेदनका आधारमा छनौट गरी किसानका तथ्याङ्क र दुधको परिणामको विवरण लिई रकम वितरण गरिने बताउनुभयो। उहाँले 6-6 महिनामा किसानलाई रकम वितरण गर्ने भनिए पनि विवरण आइ नसकेका कारण रकम वितरण हुन नसकेको बताउनुभयो। उहाँका अनुसार झापा र इलामका दुध किसानलाई प्रति लिटर 2 रुपैयाँ अनुदान दिने गरी प्रदेश सरकारले 6 करोड 50 लाख रुपैयाँ रकम विनियोजन गरेको छ। त्यसमध्ये झापामा 3 करोड 75 लाख र इलाममा 2 करोड 75 लाख रुपैयाँ रकम अनुदानका लागि विनियोजन भएको छ।
कोशी प्रदेशका कामदार तथा कर्मचारीलाई न्यूनतम पारिश्रमिक प्रदान गरिने भएको छ। नेपाल व्यापार कर्मचारी संघ युनिकम नेपाल र नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशबीच 11 बुँदे समझदारी भएसँगै प्रदेशभरका कामदार तथा कर्मचारीले न्यूनतम पारिश्रमिक पाउने भएका छन्। समझदारी पत्रमा नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका तर्फबाट अध्यक्ष टीकाराज ढकाल र युनिकम नेपालको तर्फबाट गजेन्द्र बहादुर पौडेलले हस्ताक्षर गरेसँगै प्रदेशभरका मजदुर तथा कर्मचारीले सरकारले तोकेको न्यूनतम पारिश्रमिक पाउने भएका छन्। समझदारी पत्रमा कोशी प्रदेशका उद्योग र व्यापार क्षेत्रमा काम गर्ने सम्पूर्ण मजदुर कर्मचारीलाई रोजगार सम्बन्धी स्थापित हुने फोटोसहितको परिचय पत्र एवं नियुक्ति पत्र अनिवार्य गरिने भएको छ। त्यस्तै साप्ताहिक बिदा सामाजिक सुरक्षा कोषमा सूचीकृत गराउने, व्यवसायको दायित्व र कर्तव्य दुवै हुने, व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षाको प्रत्याभूति गरिने समझदारी गरिएको छ। त्यसैगरी समझदारी पत्रमा भविष्यमा आउन सक्ने विभिन्न प्रकारका महामारी वा प्रकोपमा रोजगारदाता, कामदार र कर्मचारीको सुरक्षाका लागि दुवै पक्ष मिलेर कार्य गर्ने प्रतिबद्ध रहने उल्लेख छ। श्रम तथा रोजगार कार्यालय झापाका प्रमुख दुर्गराज आचार्य, श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख खगेन्द्र सुवेदी र युएनआई ग्लोबल युनियन एसिया प्रशान्त संगठन तथा कार्यक्रम संयोजक तिलकजङ खड्काको उपस्थितिमा भएको सहमति पत्रमा कुनै कामदार तथा कर्मचारीले आफू कार्यरत प्रतिष्ठान पसलमा काम छाड्दा नगद, जिन्सी, हरहिसाब अनिवार्य फरफारक गरेर मात्रै दुवै पक्षले छाड्ने छोडाउने, त्यसो नगरे कानुन बमोजिम कारबाही अघि बढाउने सहमति भएको छ।
रेडियो कार्यक्रम प्रदेश डायरीको 35औं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। तपाईँको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्नो मनमा लागेको कुरा भन्न सक्नुहुन्छ, जसको लागि पत्राचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, कोशी प्रदेश, विराटनगर। त्यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026 522 387 अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ता आजकै समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा रहेर सहयोग गर्नुहुने प्राविधिक मित्र दुखराम माझीलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म बलराम दाहाल बिदा हुन्छु। हवस् त, नमस्कार।